हर्क साम्पाङले रोपेको खुर्पा, हर्क साम्पाङले रोपेको खुर्पा, खुर्पा पनि फल्दो रहेछ यी।
विकास गरेन गरेन भन्छ नि मान्छेहरूले।
अन्त ऊ।
खुर्पा खाएर फलाएछ।
हर्क साम्पाङले, हर्क साम्पाङले।
ऊ माथि अरू कति धेरै छ ऊ त्यहाँ माथि।
जहिले हर्क साम्पाङले विकास गरेन गरेन अरे। ल देख्न सक्नुहुन्छ साथीहरू, बोटमा खुर्पासम्म फलिरहेको छ। अनि कहाँसम्मको चाहिँ हुनुहुँदो रहेछ हर्क साम्पाङ। ल यहाँ देखेर थाहा पाउनुहुन्छ है तपाईँहरूले। अनि साथीहरू देख्न सक्नुहुन्छ यो सम संस्कृति पार्कमा चाहिँ हामी घुम्दैछौँ। अनि यहाँ चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ ढाकर, यो चाहिँ नुन बोकेर जानुहुँदैछ भरिया बाजे। यो चाहिँ हाम्रो बाउ बाजेको पालामा हुनुहुन्थ्यो। यसरी नै ढाकर बोकेर बेलटार धरान कता हुन्छ होइन आउनुहुन्थ्यो नुन बोक्नुको लागि। टक्कसँगले खानेकुरा बोकेर कराई पनि छ यहाँ माथि। अनि त्यहाँ टक्क ढाकरको टेकान्द्रो। अनि यो चाहिँ गोर्खा पार्क हो साथीहरू। अब म तपाईँहरूलाई सबै देखाउँछु भिजिट गरेर।
ल यहाँ त निकै भिड पो भयो त, शनिबार भएर होला है।
ल साथीहरू, हामी चाहिँ श्रमदान गरेर पनि यहाँ सम संस्कृति पार्कमा आइपुग्यौँ। श्रमदानमा पनि भ्यायौँ अनि यहाँ सम संस्कृति पार्कमा पनि
उयो गर ल, यस्तो हाल्ने अरे उसलाई बिचरा साह्रो पऱ्यो अरे।
आयौँ।
जाऊँ ल जाऊँ। कस्तो होला है अनुहार?
हात धुन पहिला।
अनुहारहरू कस्तो होला?
राम्रो छ।
सेतै छ, राम्रै छ। आफ्नो पो के अरे
अर्कोचोटि
कालीमाथि भने जस्तै भइसक्यो।
भाइको यस्तो।
ए उमाथि
यहाँ चाहिँ हामी धुलोहरू पखाल्दैछौँ। हामी चाहिँ श्रमदान पछि आएको नि त।
श्रम गरेर पनि अब यहाँ हात पखाल्दैछौँ है हामी चाहिँ यहाँ।
शनिबार हो कि आमा मान्छे त।
ल साथीहरू, हामी चाहिँ ज्येष्ठ नागरिक पार्क जाँदैछौँ साथीहरू।
म त आएकै थिइनँ नि त हौ कहिले पनि। यहाँभित्र त छातै छाता रहेछ हौ,
3 4 5।
छातै छाता रहेछ हौ यतातिर त।
नाना सबै पाउँछ।
आयो है लस्सी गाई।
ए हस् ल। लु गाइस, लस्सी आयो, छोरी लिनुहोस् हजुरलाई।
हस् धन्यवाद।
गाइस लस्सी आयो, लस्सी खानलाई धेरै धेरै धन्यवाद।
साथीहरू तपाईँहरूलाई चाहिँ म ज्येष्ठ नागरिक पार्क देखाउँछु साथीहरू। म पनि फर्स्ट टाइम यहाँ आएको, ओसोमा त धेरैचोटि आएको, तर यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ फर्स्टचोटि।
बुढाबुढी बस्ने हिँड्ने मनोरञ्जन पार्क हो के यो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो यो।
यो ए राम्रो रहेछ,
हामी पनि हाम्रो पनि बेला आउँदैछ नि अब मनोरञ्जन पार्क नै भर्खर।
राम्रो रहेछ। ए ल
हामी त माथि श्रमदान बाबुक डाँडामा श्रमदान गर्नु भएर आएको।
गरेर आएको बुढाबुढी पार्क गाइस।
बुढाबुढी पार्क होइन, ज्येष्ठ नागरिक पार्क।
त्यति भनिदिएको क्या। कस्तो राम्रो गमला, गमला, गमला हेर्नु कति दामी छ। वाउ वाउ
त्यति कहाँ भएको
गमला
यो
यस्तो रहेछ है,
यो अर्कै हेर्दिएछ
यस्तो रहेछ। ल कतिचोटि ओसो आयो तर यहाँ आइएकै थिएन। आज मौका मिल्यो, त्यही पनि कम गर्ने क्रममा। कति राम्रो घर हो। फेरि यहाँ कति राम्रो बाँस।
भुत्ले बाँस यो, यसलाई होइन भन्छ भुत्ले बाँस, मेरो भाषामा यसलाई भुत्ले बाँस भन्छ।
हाम्रो निकालो
भुत्ले बाँस मेरो भाषामा है, तर अरूको भाषामा त थाहा
भुतले। ए ए निकाले भन्छ, निकाले बाँस।
होइन। ए
ल ल ल घुम्दैछौँ। यो चाहिँ बन्द गरेको भर्खर।
कति राम्रो राम्रो
ल यहाँ पनि यस्तो रहेछ।
कति राम्रो राम्रो ठाउँहरू बनिसकेको रहेछ, अझै बन्नु बाँकी होला यतातिर चाहिँ।
ल ल यस्तो रहेछ। ल यस्तो दामी घर रहेछ हौ।
यता चाहिँ हामीले अलिक डिस्टर्ब गऱ्यौँ। यहाँ चाहिँ टिकटक बनाउनु हुँदै रहेछ।
कति राम्रो घर जस्तो रहेछ हौ यहाँ त।
कति राम्रो घर यो।
ओके।
अझै बाहिरबाट डान्स हुन्छ।
कति राम्रो घर,
शीतल।
हामी चाहिँ पछि यहाँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आउनु पाउने बेलासम्म बाँचिन्छ कि बाँचिँदैन, त्यही छ टेन्सन। यहाँ राखेर खालि घर आउने होइन होला, काम गर्नु सहज होला यो।
है।
लुगा फेरि अलिक फेरि माथितिर घुम्ने हो भने है, अलिअलि घुम्ने।
ल जाम लुगा त कहाँ के गर्ने
के गर्नु कि लाग्दो होला है।
गमला कत्रो कत्रो गमला हो। हो क्या।
कत्रो कता गोबला हो भन्छ तपाईँको बुहारी।
यहाँ दह जस्तो रहेछ, यहाँ पोखरी, यहाँ माथि छ कि के हो? बहिनी अगाडि हुनुहुन्छ। ल ज्येष्ठ नागरिक पार्क चाहिँ साथीहरू हेर्नुहोस् होला। ज्येष्ठ नागरिक पार्क चाहिँ फर्स्ट टाइम हो क्या साथीहरू, मेरो चाहिँ यहाँ घुम्दैछु है। म देखाउँछु तपाईँहरूलाई दामी दामी। गर्मी भयो।
भाइले नुहाएको देखेर त आफैलाई चिसो भयो भाइ। फ्रिजको पानी के खानु बहिनी, यहाँ त्यो स्विमिङ पुलको पानी।
ओ यहाँ पनि माछा लाउने हो कि के हो? ओहो घर पनि दामी।
कहाँ होला फेरि आउनु?
यहाँ हेर्नुहोस् त सिलम सागमा र ढोल पनि रहेछ त्यहाँ घरमा हेर्नु नि।
हरियाली हरियाली छ।
ए यहाँ चाहिँ पुरै यो चाहिँ सिलम सागमा ढोल पनि हेर्नु न।
ढोल होइन होला हौ, चेप्रुङ।
ए च्याप्रुङ लिम्बूहरूको गाइजहरू।
ल यस्तो यस्तो बनिएको रहेछ यहाँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू भिजिट गर्नुको लागि एकचोटि। दामी, मैले पनि यहाँ भिजिट गर्दैछु फर्स्ट टाइम। अनि यता माथि देख्न सक्नुहुन्छ यो चाहिँ बस्ने ठाउँ रहेछ, मान्छेहरू पनि एक दुईजना बस्नु भएको रहेछ।
सकियो भाइ।
यी त ओहो पौडी खेल्नु मन लाग्यो गर्मीमा।
ओहो पौडी खेल्नु अरे। ओहो पौडी नखेल्नु। ओहो यो पल्लो पो देखाउँदो रहेछ, कति राम्रो। के माछा पालेको देखाउँछ, त्यो पल्लोमा पो रहेछ।
के
खै के हो त्यो? पोखरी रहेछ।
पोखरीहरू, माछाको पोखरी, यता उस्तै पोखरी। राम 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 घाम
अनि देख्न सक्नुहुन्छ साथीहरू यहाँ माछा चाहिँ अस्ति लाउँदै थियो क्या देखे जस्तो लागेको थियो। यो चाहिँ यहाँ रहेछ, यो चाहिँ 7 पोखरी हो, 7वटा पोखरी छ अरे साथीहरू। यहाँदेखिको तलसम्म 7वटा पोखरी। यहाँ चाहिँ माछाहरू पनि छ, रातोहरू मसिनो मसिनो। अनि पारिपट्टि गमला उस्तै मजाले सजाएर राख्नु भएको रहेछ। यता फेरि बस्ने ठाउँ।
रातो रातो देखिँदैछ यहाँबाट। यी साथीहरू माछा हेर्नु सक्नुहुन्छ। सम संस्कृति पार्क चाहिँ प्रवेश गर्यो गाइसहरू। ल हेर्नु होला आपको च्याप्रुङ च्याप्रुङ लिम्बूहरूको।
यहाँ चाहिँ ठुलो च्याब्रुङ देख्न सक्नुहुन्छ है साथीहरू। कतिजनाहरू त आइसक्नु भएको होला, कति चाहिँ आउनु बाँकी होला।
कति मजाले बोकेको हौ हल्लु। अनि
चिन्नुभयो महेन्द्र मैले
यो चाहिँ हलो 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 हलो।
यहाँ बस्दा कान्छ, मैले फोटो खिच्नु खै ल मोबाइल ल्याउ न
अनि यो चाहिँ के जुवा, हजुर जुवा लाएर
के भन्छ?
आमामा घाम
किसान चाहिँ मजाले खेतीपाती गर्नुलाई हिँड्यो। अनि यहाँ भरिया बाजे
हरियाबारी होइन, नुन लिन जानु भएको
नुन लिनु जानुहुँदै होला। यो चाहिँ खोटाङबाट बेलटारतिर नुन लिनु।
ढाकालाई
अन्त कराइहाल्छ साँच्चैको होइन।
पहिला चाहिँ यसरी नै हिँड्नुहुन्थ्यो क्या साथीहरू। मलाई पनि याद छ हाम्रो बाबाहरूले चाहिँ यसरी नै सुन्तला बोकेर बेलटारसम्म यसरी आउनुहुन्थ्यो। त्यहाँबाट फेरि नुन लानुहुन्थ्यो क्या लगातारै। अनि त्यसमाथि हामीलाई चाहिँ पाउरोटी ल्याइदिनुहुन्थ्यो क्या। अनि कस्तो याद आउँछ पाउरोटी खाएको त्यति बेलाको समयमा यसरी हिँड्नुहुन्थ्यो। कति मजाले टेकुवा अडाउनु भएको छ। अचेल त्यस्तो टेकुवा पनि खासै देखिँदैन, पहिला चाहिँ निकै देखिन्थ्यो है साथीहरू। अनि यहाँ चाहिँ के के बोक्नु भएको छ, गिलेनमा पानी खाने होला, अनि त्यहाँदेखिको कराई पकाएर खाने ठाउँ ठाउँमा मजाले बिछाउनु भएको छ बाजे। सेम पहिलाकै यहाँ खुकुरी पनि भिर्नु भइरहेछ, यता पछाडि बारी होला। अनि हामी चाहिँ घुम्दैछौँ, तपाईँहरूलाई पनि देखाउँदैछौँ साथीहरू। म चाहिँ पहिला पनि आएको, तर आज चाहिँ मजाले भिडियो गर्दैछु।
ए यता जान्छ है म नसर्ने। के साह्रो घाम हौ।
ए होइन, के गरेको डिस्टर्ब गरेको आनन्दले।
संस्कृत हामी त धेरैचोटि आइसक्यो यहाँ।
तर सबै थोक खुसी लिनु कि पहिले
ज्येष्ठ नागरिक पार्कै घुमेको थिएन, अनि यहाँ त घुमेकै थियो। यहाँ चाहिँ बाजेले गिटी कुट्दैछ। यहाँ बाजेले चाहिँ यति मजाले यहाँ गिटी कुट्नु हुँदैछ हेर्नु साथीहरू। ढुङ्गोहरू पनि राखिदिनु भएछ यहाँ गिटी कुट्नु। र हर्क साम्पाङ जी त होइन होला।
उभा ल्याउन काकी एउटा फोटो खिच्नु।
ल आउनु।
ल यता पनि हुनुहुन्छ हर्कबाद। यहाँ चाहिँ फोटोहरू खिच्नु हुँदो रहेछ। मैले यहाँ डिस्टर्ब गरिनँ, सरासरी लागे।
थुम्बा।
अनि यो चाहिँ के हो, बाघ जस्तो पनि छ, के हो कुनि। यतातिर भाले, उता सुगा, यता उल्लु।
उल्लु।
उल्लु देख्दा मलाई ठ्याक्क सम्झना आयो, दाइहरूले चाहिँ मलाई के उल्लु जस्तो गरेर बस्छस् भन्थ्यो क्या सानोमा साथीहरू। के म यसरी नै बस्थेँ होला त झुक्राएर उल्लु जस्तै साथीहरू। ल भन्नुहोस् है साथीहरू, के म उल्लु जस्तो देखिन्छु? अब उल्लुलाई पनि छोडेर गइसक्यो यतातिर परतिर।
पछि पछि आउनुभयो
ओहो के साह्रो गर्मी। बस्नु भाइ।
त्यसपछि चाहिँ हामी चाहिँ आइसक्यौँ यहाँ गोर्खा पार्कमा साथीहरू। यो चाहिँ नयाँ बनिएको हो। अनि नयाँ बन्नेदेखिको म पनि यहाँ आएको थिइनँ गोर्खा पार्कमा। ल आज आयो।
शनिबार भएर होला है। एक दिन यहाँ म आउँछु राम्रो लुगा लगाएर।
के माने यही हो गोर्खा चौतारी।
ल
यो पल्लो त्यो पल्लो आँखा मात्रै गरेको बनाएको थियो कि
हिँड यताबाट
गोर्खा पार्क गाइसहरू,
यता बनाएकै थिएन हामी आउँदा।
हिँड माथि हेर्नु। आमा
गोर्खा पार्क प्रवेश गरियो।
यताबाट हेर, यताबाट।
मलाई चाहिँ यहाँ राम्रो लुगाहरू लगाएर आउने मन थियो, तर के गर्नु, सम्झान बाटो आउनु पर्यो। ठिकै छ, तर अब म अर्कोचोटि पनि आउँछु यहाँ।
यो रहेछ 98 के बुढो भएको छ 98 0।
ल है देख्न सक्नुहुन्छ गोर्खा पार्क चाहिँ साथीहरू, भित्र चाहिँ यस्तो रहेछ, दामी दामी रहेछ। यहाँ चाहिँ हेर्दाखेरि कता कता जस्तो पनि देखिने क्या टक्कसँगले।
ल हेर्नुहोस् कस्तो दामी
गोर्खा चौतारी, गोर्खा चौतारी
गोर्खा चौतारी
घामले खोला
यस्तो रहेछ हौ। यहाँ मुनि यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ। घामले पऱ्यो माथि।
घाम लाग्यो
सेतोमा त्यस्तै है, सेतो पनि।
घाम उस्तै, त्यही माथि सेतो टल्केको उस्तै, कस्तो मिलेको।
हेर्नुहोस् होला साथीहरू, गोर्खा पार्क यस्तो दामी छ क्या, कताको महल जस्तो छ यो, सेतो सेतो टाइपको हो। सेलरोटी नै पकाइदियो। आजलाई चाहिँ म भ्लग मात्रै गर्छु, फोटो भिडियो केही पनि गर्दिनँ। अब एकचोटि राम्रो भएर आएर गर्ने हो, होइन भाइ? ओहो कस्तो बाटो हौ, तिरिखिरी नै बनाइसक्यो घामले। आउनु है साइनम।
ए त्यताबाट आउनु न हौ, तलैबाट।
ओहो कति राम्रो यो क्या, यो अब यो फुललाई कस्तो दामी हुन्छ गाइसहरू, यो फुल कति राम्रो हुन्छ यो। मलाई चाहिँ फेरि फुल भनेपछि यस्तो दामी मनपर्छ कि यो फुललाई कस्तो होला, वा फुलकुमारी हो क्या म चाहिँ। अनि यता चाहिँ यस्तो बाँस घारी पनि रहेछ है, बाँसको झुप्पा झुप्पा।
कस्तो राम्रो राम्रो यो
हजुर बाँसको कति मजाले सजाएको यो बाँस। इस
मम्मी र सानी चाहिँ यहाँनिर बसिराख्नु भएको रहेछ। यहाँदेखि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले गोर्खा पार्क। यो चाहिँ अलिक थोरै माथिको स्टेप बाटो खिचेको हो यो। अनि यहाँ सानी आउनु बाँकी नै हुनुहुन्छ। ल यस्तो राम्रो बनेको छ गोर्खा चौतारी चाहिँ साथीहरू, तपाईँहरू पनि आउनुहोला यसो घुम्नुको लागि।
परदेखि अलि परदेखि।
लु लु लाउरेले हान्नुहोस्।
ल 1 2 ए त्यसो त गर्दैन होला है, यसो त
गोर्खा चौतारीमा आएर एकचोटि सलोट गर्नुहोस् त।
यसो चाहिँ गर्छ होला, यसो चाहिँ त्यो यसो चाहिँ होइन होला हौ। भयो भयो हुन्छ लु जानु। हामीले गर्दा तपाईँहरूलाई पनि
यहाँ हामी डाँडामा हिँडेको क्या, यहाँ आएर हुँदा पनि दामी देखिँदो रहेछ त गोर्खा पार्क।
कुनेकोबाट लाभौँ होइन, कुनेकोबाट लाभौँ होइन।
यहाँबाट पो कस्तो दामी देखिराखेको छ क्या, खतरा देखिँदो रहेछ।
पहिला पहिला मान्छेले माथि बोलाउने भनेर के गर्दैछ होइन, अहिले टिकटकले गर्दै गर्दा पनि जो पनि मोबाइलतिर छ ठ्याङ्ग्याङ
वाउ। मान्छे नाचै हिँड्यो है।
उस्तै नदेख्ने मान्छे ठक्क पछि के गरेको
पहिला पहिला त के जस्तो लाग्थ्यो, अहिले त त्यस्तो भएन भने के छैन जस्तो
यस मान्छेलाई लाग्छ अहिले।
होला यो। जाऊँ सानी,
बिस्तारै हिँड्न।
ल यो कसले जित्ने
पहिले मैले 150 दिएको थिएँ नि त भाइ।
खोइ त
फेरि हेङ्गी होला कि के
झन्डै।
कतिमा
ओहो टक्कै उभिएर
ए ज्यादा
ए उल्टो भयो।
थियो? म के गर्दैछु?
लु है सानीले पनि
खायो मासु खायो मासु खायो।
नजान्ने मान्छे हँसाउँछ भाइ।
ए धन्नैले ए लु फेरि अर्कोले पनि गर रहेछ है।
ए यस्तो
ढेँगाको टन।
सानी गर्नु त लु।
ए फुपू गर्नु त कहाँ हो माथि कति खन्को सिकेको नि हौ, सिकेको नि हौ।
होइन होला, के हो?
अरूले कसरी गर्छ?
कस्तो चिप्लिँदो रहेछ यो।
अनि कसरी फरलक्कै गर्छ त।
खै यसरी ल्याऊ ल्याऊ मेरो पालो।
पहिला म
ए म गर्छु नि, यसरी यसरी राख्ने हो, यसरी यसरी।
बस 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 त टन पाइन्छ, टन पाइन्छ, टन पाइन्छ, टन पाइन्छ, टन पाइन्छ।
मेरोमा अलिक पानी चाहिन्थ्यो,
ए धन्नैले
मलाई अलिक पानी चाहिन्छ मैले गर्न त।
ओ रसिदले गर्छ। ऊ ऊ ऊ ऊ ओ धन्नैले
अलिक पानी चाहिन्छ यो मैले त।
बसेर गर्नु न।
कन्डै धेरै न कुचाइदियो कन्डै। अन्त पहिला पहिला यस्तो हाँडीमा उयो भाँडामा उयो गर्ने के भन्छ यसलाई? खाग्दाङ।
फाग्दाङ। अनि पहिला पहिला अनि एकजना बुढी मान्छेले यस्तो भालुलाई यस्तो लगेर गएर यसो घाँटीमा अड्काएर मुङ्ग्रोले दिन्थ्यो अरे। अनि ओहो, त्यो श्रम संस्कृति पार्कमा त खुर्पा फलेछ त।
साँच्चै खुर्पा जस्तै क्या, सेम।
अँ ए राम्रो राम्रो भाँचियो होला।
खुर्मी हँसिया जस्तो छ त हौ।
हँसिया खुर्मी।
अँ क्या सेम।
ल श्रम संस्कृति पार्कमा त खुर्मी फलेछ। ऊ माथि पनि अरू पनि फलेको छ है। चाहिने भन्ने मान्छे
हर्क साम्पाङले रोपेको खुर्पा, खुर्पा पनि फल्दो रहेछ यी। के
विकास गरेन गरेन भन्छ नि मान्छेहरूले।
सब ऊ अन्त ऊ
विकास खुर्पा खाएर फलाएछ।
हर्क साम्पाङले।
काटिदिन्छु म, काटिदिन्छु।
ऊ माथि अरू कति धेरै छ ऊ त्यहाँ माथि र।
ए अँ कति धेरै ऊ
ए म त यसको पो भन्दैछु त, माथिल्लोको पो झरेको त्यो त माइक होला है।
खुर्पा, ऊ खुर्पा।
त्यहीँ त
लु हेर्नु साथीहरू,
त्यहीँ त गीत बन्दै गरेको बन्द गर भनेको होला नि।
लु
ए अँ तिनीहरूले हेर्नु
अब ढिकीमा जाँदैछु है, ढिकी कुट्नुलाई। ढक्ल्याङ ढक्ल्याङ।
ए काट्दै पो राखेको छ।
यो कस्तो राम्रो हो यो प्लान्ट, सट्ट प्लान्ट लभर हो क्या म। लु लु कुटुम ढिकी।
हाम्रो यहाँ हाम्रो परम्परा
लु
त्यो चाहिँ के हो?
यो ओखली,
उयो ठोक्ने होइन?
ओखली
अँ ल
यो चाहिँ नहोला। त्यतिखेर त्यसो एउटा खुट्टाले
भाइ भाइ तर है।
एउटा
एक्लाङ्गीले थाहा छ नि यसलाई पाहाडमा गरेको
पहिले सानो थियो र जिउ ल्याएर पनि हुँदैन थियो।
सिलाउटो पनि राखिराखेको त्यस्तो होइन, ढिकी ढिकी गर न, भुइँमा एउटा खुट्टा राखेर।
जाँदा किन उफ्ने जाँदा जाँदा किन जाँदा किन।
आमै निक्लिगएको रहेछ।
लु भयो।
ए नकुट्नु, खिच्नुको लागि मात्रै अरे, खिच्नुको लागि मात्रै अरे, नकुट्नु अरे। आरा धारन, आरा धरान, धारन, आरा आरा काट्ने धारन।
आरा धरन, आरा धरान प्रवेश गरिम।
पहिला पहिला आरा काटेर यतै यहाँ धारन उयो खोलेर आरा काटेर बस्छ अरे नि, त्यही भएर धारान धरान धरन भयो अरे भनेर भन्थ्यो के।
ए कुरा खुर्पा जस्तो भन्नु।
होइन हौ,
ल है, फेरि पनि मेरो ब्लगमा चाहिँ सांस्कृतिक पार्कको भिडियो। पानी पानी नखानु हुने, पानी खाँदैछु है।
हाम्रो यहाँको बोतल थियो नि
हर्क साम्पाङले बनाएको धारामा, सिन्धोको धारा, सिन्धोको धारा।
अरू पर दे मान्छेमा
ए मिठो
दामी छ पानी।
मिठो।
यहाँ मेरो पानी खाने
यतै आरा काट्दै हुनुहुन्छ।
खुर्पा फलेको छ, खुर्पा यसो गरेर र ठमेलमा राख्नु भरे खुर्पा।
हर्क साम्पाङले फलाएको अरे यहाँ।
खुर्पा पनि फलेछ दिदी।
हो त अनि राम्रो हो त।
यहाँ अन्त नि
अब चाहिँ हामी लाग्यौँ टक्कसँग क्या। यहाँ फेरि माछा छ, यत्रो यत्रो माछा,
खुसी नै लागेको थियो,
कत्रो कत्रो क्या। आमा
बच्चा थुप्रो रहेछ।
सेलरोटी खाएको फोटो खिचेर त
हुन्छ सेलरोटी माछा क्या, माछा यत्रो यत्रो छ।
माछालाई चट काट्नु।
सानो सानो थियो है, अहिले त त्यत्रो भइसकेको छ यहाँ। रातै आमामा कत्रो कत्रो कत्रो। यहाँ त मोबाइलमा सानो देखिएको छ है। ओ कत्रो कत्रो माछा साथीहरू, माछा कत्रो कत्रो भइसकेछ हौ।
खायो भने हुन्छ होला नि पर्ने।
यहाँ बस्नु है,
पहिला त सानो थियो क्या।
हेर्नु माछा हेर्नुभयो, देख्नुभयो?
त्यो सेतो, ओ सेतो सेतो सेतो।
अब सबै घुमेर बिस्तारै बिस्तारै लागिँदैछ अब चाहिँ फर्किने तर्फ साथीहरू हामी चाहिँ।
ल हामी अब गएको, पानी पनि आयो।
के गरेको हो कि? ओ गोर्खे गोर्खे।
गोर्खे गोर्खे खुकुरी।
आमामा हिँडेपछि ठुइकी ठुइ घुम्नु भन्दैछु।
गाइस परीसँग छु क्या यहाँ। पुरै परीसँग चाहिँ म यहाँ अर्को परी भनेर नभन्नु होला। श्रमदान गरेर आएर पनि यहाँ संस्कृति पार्क घुमिसक्यो साथीहरू। आज चाहिँ कता कता घुम्ने त हामी सम गऱ्यो चिने डाँडामा, अनि फेरि आएर यहाँ आएर घुम्यो। अब।
ल अब हामी चाहिँ जान्छौँ साथीहरू। कस्तो लाग्यो मेरो भ्लग कमेन्ट पनि गर्नु होला, लाइक सब्सक्राइब। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching guys, bye bye.